शब्द टुक्का पनि फर्काउन आउँछ?
त्यस्तै अलिअलि आउँछ, धेरै जस्तो म जस्तो आउँदैन। मैले पनि दौडी गएको यस्तो सिक्नलाई मोबाइल पनि छैन। धेरै यो गीत पनि गाउँघरमा रेडियोहरू एफएमहरू बजेकोबाट मैले अलिअलि सिकेको हुँ।
तपाईँको साथी चाहिँ कतिजना छन् होस्टेलमा?
मेरो साथीहरू धेरै छन्, तर हामी एउटै छात्रावासमा बसेर उनीहरूको पनि मम्मी, कोहीको मम्मी बुवा छैन, मम्मी बुवाले हेरचाह पनि गर्दैन, त्यस्तै त्यस्तै धेरैहरू छन्, हामी धेरै नै छौँ साथीहरू।
कति वर्षमा कतिपटक भेट्न पाउनुहुन्छ बाबालाई?
बाबाले त्यस्तै चाडपर्वको बेलामा भेट्न पाउँछौँ।
कति भयो बाबालाई नभेटेको तपाईँले?
बाबाले नभेटेको 2 वर्ष भयो।
2 वर्ष भयो, चाडपर्व पनि जानु भएको छैन।
नै भएको छैन, हामी यस भर्खर
अनि तपाईँ त्यहाँ छात्रावासमै बस्दाखेरि चाहिँ जस्तो खाना लाउन बस्न चाहिँ कसले हेरिरहेको छ?
भराट अङ्कलले हेर्नु भएको छ। त्यो हामी पनि धेरै चामल खाँदैनौँ, कनिका कोही बेला गिठा भ्यागुरो त्यस्तै खान्छौँ। हामी पनि त्यस्तै चामलहरू चल्दैनौँ। अङ्कलले पनि धेरै हामीलाई उस गर्न फोकस गर्न सक्नु भएको छैन। कनिकाहरू त्यस्तै खान्छौँ। कोही कोही बेला हामी आफै खोजेर आफै पकाएर हामी गिठा भ्यागुरो पनि खान्छौँ।
तपाईँहरू जङ्गलमा गएर गिटार भएका पनि अहिले पनि छात्रावासमा पढ्दाखेरि पनि खोज्नुहुन्छ?
हामी खोज्छ। अस्ति नै पनि
कतिजना जस्तो स्कुलैभित्र छात्रावासभित्र चाहिँ कतिजना होला नि सबै गर्दा?
भनौँ 66 त्यस्तै 65 66जना।
त्यसरी तपाईँहरू जस्तै तपाईँकै उमेरको हुनुहुन्छ सबै?
मभन्दा दिदीहरू ब्याच पास भएको 2-3 जना दिदीहरू हुनुहुन्छ। त्यसपछि हामी एउटै क्लासको त्यस्तै साथीहरू हामी दाजु दाजुकै छौँ।
तपाईँ कतिमा पढ्ने हो?
म चाहिँ 6 क्लासमा पढ्छु।
6 क्लासमा। अब यो त पढ्ने उमेर हो, गीत गाउने उमेर पनि होइन, होइन?
हजुर हजुर।
यो रहर त पुरा गरिहाल्नुभयो। अब बरु पढिसकेर आएर मात्रै गीत गाउँछु भन्ने छ कि होइन? अब यतै बस्छु, यतै पढ्छु, यतै गीत गाउँछु भन्ने छ?
म यतै बसेर म आफ्नो भविष्य पुरा गर्न चाहन्छु। म यतै पढ्छु, यतै बस्छु। नयाँ नयाँ कुराहरू सिक्न मन लाग्छ मलाई नि। मैले पनि सिकेर मेरो गाउँघरको चेपाङ समुदायलाई पनि मैले राम्रो बनाउने मेरो इच्छा छ।
तपाईँको रोल नम्बर चाहिँ कति छ क्लासको?
मेरो रोल नम्बर चाहिँ 3 कक्षादेखि फर्स्ट फर्स्ट नै हो। यसपालि 6 क्लासमा गएर चाहिँ 7 हो।
किन त्यस्तो भयो?
अनि त्यसपछि बाबा मम्मीहरू बित्नुभयो। साथीहरूले हजुरको मम्मी छैन, मलाई मरेको नि थाहा थिएन। ती चिन्ता खालि मम्मीको याद आउँछ। घरतिर खाने पनि छैन, बाबा पनि कमाउन सक्नुहुन्न, म पनि अब सानै छु, मैले कसरी कमाउने भनेर चिन्ता पनि लाग्छ। त्यसैले आफू
चिन्ताले पढाइ बिगार्ने होइन नि त, त्यो चिजहरू त विगत हो। यो उमेरमा त्यस्ता कुराहरू खेलाउने होइन नि त, यो उमेरमा त पढ्ने हो।
थियो, तर साथीहरूले सुनाउनु भयो मलाई कस्तो फेरि मेरो मन पनि छैन जस्तो लागेर यो खालि यो कुरा मात्रै दिमागमा आउँछ। त्यसैले अनि पढाइमा पनि बोझ भएको
अब जाँदा जाँदै एउटा गीत गाइदिनुहोस्, अनि तपाईँसँग जसरी कतिले सम्पर्क गर्न खोज्नु होला उहाँहरूको नम्बर पनि दिनुहोस्।
नै। बाबाको मोबाइल नै छैन, मोबाइल छुन नि पाएको छैन, देख्न नि पाएको छैन। मैले यो आजै नै काठमाडौँ आएर यस्तो मोबाइलहरू देख्नु पाएको छु, ठुल्ठुलो घर सहरहरू देख्नु पाएको छु। मैले योभन्दा अगाडि मैले
तपाईँको सरको नम्बर छैन, भरत सर भन्नुभएको थियो नि, तपाईँले केही गरी कोही कसैले भेट्न आउनुभयो भने नम्बर त होला नि, त्यहाँ नम्बर उयो नम्बर भनिदिनु त सरको नम्बर।
मेरो कण्ठमा चाहिँ छैन सरको 989855018394।
यो चाहिँ तपाईँको भरत सरको नम्बर।
हजुर,
ओके, हस्, धेरै धेरै धन्यवाद।
thank you, धन्यवाद हजुरहरूलाई।
सागर सरको।
तपाईँको चाहिँ?
मैले।